देश विशेष तथा नेपालमा रहेका दाजुभाइ दिदीहरूलाई र दिदीहरूले मलाई यसरी नै माया गरिदिनु होला र मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। सबलाई मिठो मुस्कान छरी गुड मर्निङ भन्छु म, सबलाई मिठो मुस्कान छरी गुड मर्निङ भन्छु म। बामा रे बामा रे म भोलि गया छु बसेर मरे।
बर डाँडैको चौतारी म त उजाड्न हुँदा दौतरी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर।
तिते मेरे जाले रुमाल दो बाटोमा खस्यो, तिते मेरे जाले रुमाल दो बाटोमा खस्यो, नकलेले नकलेले टिपिदियो अनि फेरि बस्यो साइलो। खर काटेर बाटौला डोरी चुड्यो भने पिर्सैन गाँसौला, लाली जुबान साटौला साइलो, सँगै रुम्ला सँगसँगै हाँसौला, लाली जुबान साटौला साइलो, सँगै रुम्ला सँगसँगै हाँसौला।
लक्षण भन्दा पनि यो भर्खर 4-5 पुगेर 6 मा लागेको थियो। त्यति बेला बोलमाया गीत निस्किएको थियो।
बिहानीको सबेरै ओछ्यानबाट उठ्छु म, बिहानीको सबेरै ओछ्यानबाट उठ्छु म, सबलाई मिठो मुस्कान छरी गुड मर्निङ भन्छु म, सबलाई मिठो मुस्कान छरी गुड मर्निङ भन्छु म। म त सानी सानी नानी गाउँ घरकी प्यारी, म त सानी सानी नानी गाउँ घरकी प्यारी। सत्य बोलिदेऊ हामीलाई, सत्य बोलिदेऊ, हाम्रो देश नेपाल प्यारो देश नेपाल, स्वाभिमानी छ हाम्रो देश नेपाल। सत्य बोलिदेऊ हामीलाई, सत्य बोलिदेऊ, सत्य बोलिदेऊ हामीलाई, सत्य बोलिदेऊ, हामी साना बालकहरूलाई सत्य बोलिदेऊ, हामी साना बालकहरूलाई सत्य बोलिदेऊ। गल्ती भए हामीलाई गाली गरिदेऊ, गल्ती भए हामीलाई गाली गरिदेऊ, हामी साना बालकहरूलाई सत्य बोलिदेऊ, हामी साना बालकहरूलाई सत्य बोलिदेऊ। बिहानीको सबेरै ओछ्यानबाट उठ्छु म, बिहानीको सबेरै ओछ्यानबाट उठ्छु म, सबलाई मिठो मुस्कान छरी गुड मर्निङ भन्छु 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 म। सबभन्दा पहिले बाथरुम जान्छु म, सबभन्दा पहिले बाथरुम जान्छु म, दाँत माझ्छु गुनगुनाउँदै मिठो धुन गाउँछु म, दाँत माझ्छु गुनगुनाउँदै मिठो धुन गाउँछु म, चट्ट परी कपाल कोरी नयाँ नाना लाउँछु म, चट्ट परी कपाल कोरी नयाँ नाना। म त सानी सानी नानी गाउँ घरकी प्यारी, म त सानी सानी नानी गाउँ घरकी प्यारी, जता गए पनि सबले भन्छ।
मलाई लाली, जता गए पनि सबले भन्छन् मलाई लाली। नाउँ मेरो लाली, नाउँ मेरो लाली, कोरी बाटे चिटिक्कै हिँड्छु नक्कल पारी। सुन्दर शान्त हाम्रो देश नेपाल, लाग्छ प्यारो हाम्रो देश नेपाल, हाम्रो देश नेपाल प्यारो देश नेपाल, हाम्रो देश नेपाल प्यारो देश नेपाल, सुन्दर शान्त हाम्रो देश नेपाल।
दर्शकवृन्द नमस्ते। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो साथी अनलाइन टेलिभिजन र म हुँ तपाईँकै हरि उदासी। र तपाईँलाई हाइलाइटमा हेरिसक्नु भएको छ र मिठो गीतको स्वरकी धनी सानी फुच्ची नानी हुनुहुन्छ रबिना बसेल अहिले हामीसँग हुनुहुन्छ। अहिले आवाज पनि सुनिसक्नु भएको छ र चिनि पनि सक्नुभएको छ बिहानीको सबेरै भन्ने गीत, त्यसै गरी सत्य बोलिदेऊ र हाम्रो देश नेपाल र नाम हो मेरो लाली, चारवटा गीत रेकर्डिङ भइरहेको अवस्थामा हामीले भेटेका थियौँ। यो धुन कला केन्द्र पुरानो बानेश्वरमा रेकर्डिङ भइरहेको गीत र यो गीतको चाहिँ कम्पोज र एरेन्जर चाहिँ हुनुहुन्छ राजन कार्कीले गर्नुभएको थियो र उहाँ अघि भर्खर देखिसक्नुपर्छ तपाईँले स्क्रिन पर्दामा पनि उहाँ टेक्निसियन भएर चाहिँ लिइरहनु भएको थियो। र त्यसै गरी यसको चाहिँ शब्द अम्बिका गुरुङले गर्नुभएको हो र अम्बिका गुरुङ जसले नानीलाई सहयोग गरिरहनु भएको छ अमेरिकादेखि नानीको लागि र निकै प्रतिभावान हुनुहुन्छ। यति सानो कलिलो उमेरमा नै यस्तो मिठो गीत चाहिँ गाउँदाखेरि र यसको लक्षण कस्तो होला, भविष्यमा कस्तो होला र अहिले यहाँसम्म आइपुग्दाखेरि थुप्रै गीतहरू गाइसक्नु भएको छ उहाँले, थुप्रै बाल गीतहरू गाइसक्नु भएको छ, राम्रो मिठो गीतहरू छ। र दर्शकवृन्द मैले तपाईँलाई भन्नै पर्छ र पछिल्लो समय यो सामाजिक सञ्जालमा यसरी प्रतिभा एकाएक जन्मिने क्रम जारी छ, जस्तो कमला घिमिरे, यसै गरी चाहिँ अशोक दर्जी र हिजोको दिनमा प्रेम परियार, धेरै यस्ता प्रतिभाहरू जन्मेका छन् र जसले हामीले कदर गर्नै पर्छ। र सामाजिक सञ्जाल लगायत अहिले आएको टेक्नोलोजीको जमानाले पनि धेरै चाहिँ एउटा अगाडि बढाइरहेको अवस्था देखिन्छ। किनभने हिजोको दिनमा एउटा गायक बन्नको लागि रेडियो नेपालबाट एउटा स्वर परीक्षा उत्तीर्ण गरेर मात्रै गायक बन्ने अवस्था थियो भनेदेखि आज टेक्नोलोजीको जमानाले सजिलो भएको छ र प्रतिभा यसरी क्रमशः प्रतिभा जन्मिने क्रम पनि एकदम जारी छ। आज हामी कुरा गर्दैछौँ, हामी रबिना बस्याल र उहाँको मम्मी पनि हामी सँगै हुनुहुन्छ। तपाईँले स्क्रिनको पर्दामा देखिसक्नुभएको छ। पहिला म कार्यक्रममा स्वागत गर्न चाहन्छु रबिना बस्याल, नमस्ते।
नमस्ते,
तपाईँको नाम भन्नुहोस् त।
रबिना बस्याल।
रबिना बस्याल है। अनि उहाँ नजिकै को हुनुहुन्छ त?
मम्मी।
मम्मीको नाम थाहा छ?
थाहा छ।
के हो भन्नुहोस् त?
सुशीला बस्याल।
सुशीला बस्याल है। स्वागत छ यहाँलाई पनि।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
टाढादेखि आउनुभयो नानीलाई है?
हजुर।
जाडो छ। कहाँदेखि आउनुभएको?
गुल्मीदेखि।
गुल्मीदेखि है। गुल्मी र यहाँको मौसम कस्तो छ? यहाँ के लागिरहेछ काठमाडौँको मौसम?
गुल्मीमा त जाडो त यस्तै नै छ, तर उतातिर अलिक चाँडो घाम पर्छ, तातिसकेको हुन्छ यति बेलासम्म त, यहाँ चाहिँ परिरहेको छैन अझै।
हजुर। यहाँ चाहिँ कहिले फर्किनुहुन्छ?
भोलि फर्किने हो।
भोलि फर्किने है। नानीलाई साथी लिएर आउनुभएको छ, नानी एकदम चर्चित बन्दै जानुभएको छ, तपाईँलाई कस्तो लागिरहेछ, के छ तपाईँलाई?
अब यति सानो उमेरमा यति चर्चित भएर यसरी कहिले नदेखेको ठाउँ काठमाडौँ मलाई लिएर आएको छ, खुसी लागेको छ। आज यही बच्चाले गर्दाखेरि यत्रो ठुलो काठमाडौँको सहर देख्न पाएको छु, खुसी लागेको छ।
है है नानीले गर्दाखेरि है।
हजुर।
भनेपछि नानीको यो गीतको सुरुवात चाहिँ कसरी भएको थियो, लक्षण चाहिँ कसरी देखा परेको थियो, कसरी सुरुवात भएको थियो?
लक्षण भन्दा पनि यो भर्खर 4-5 पुगेर 6मा लागेको थियो।
हजुर
त्यति बेला बोलमाया गीत निस्किएको थियो।
हजुर।
अनि स्कुलमा सरहरूले गाएको रहेछ क्लासमा गाउँदा सरले भन्नुभएको थियो यसले गीत गाएको थियो भनेर भन्नुभएको थियो। अनि मैले पनि घर आएर सोधेँ, अनि गायो, त्यो तिनवटा गीत नै गायो सबै। अनि त्यसपछि मैले इमोबाट उता कतारमा हुने मेरो अङ्कललाई राखिदिएँ, अनि उहाँले फेसबुकमा राख्नुभएको रहेछ। अनि भाग्य नेउपाने सर उहीँ गुल्मी नै जानुभएको थियो। त्यसपछि
भनेपछि त्यहाँबाट सुरुवात भएको। भनेपछि फर्स्ट रेकर्डिङ भएको गाना चाहिँ कुन चाहिँ हो नानीको?
एउटा सर हुनुहुन्छ, सूर्य मम्बा भन्ने सर हुनुहुन्छ, उहाँ अङ्कलसँग कन्ट्याक्ट हुनुहुँदो रहेछ। अनि फेरि उहाँले नै बोलाएर सुरुमा गीत रेकर्ड भएको चाहिँ निलो आकाशमा भन्ने एल्बम निस्केको हो।
यो तपाईँलाई यो अम्बिका दिदीले सहयोग गर्नुभएको छ, अम्बिका गुरुङ जसले अमेरिकादेखि होइन, कहिलेदेखि सहयोग गर्न थाल्नुभएको उहाँले?
उहाँले सहयोग गर्न थाल्नुभएको हामी साउनमा पनि आएको थियौँ, त्यहाँ रमेश श्रेष्ठ मेलोडी सरले बोलाउनु भएको थियो। अनि त्यति बेला पनि त्यो एउटा राष्ट्रिय गीत मेरो देश नेपाल भन्ने गीत गाएको थियो नानीले।
हजुर,
अनि रमेश श्रेष्ठ मेलोडी सरसँग पनि कन्ट्याक्ट हुँदो रहेछ त्यो अम्बिका गुरुङ दिदीसँग। अनि त्यसपछि उहाँले अम्बिका दिदीसँग कुरा गरेर अनि फेरि यतातिर सुरुमा यतातिरै नै आएको, फेरि पछि
भनेपछि अहिले सहयोग गरिरहनु भएको छ?
अहिले सहयोग गरिराख्नु भएको छ दिदीले नै, गीतहरू बनाइदिनु भएको छ।
हो,
अनि बेला बेलामा हामीलाई बोलाउनुहुन्छ अनि रेकर्डिङ भइराखेको छ अहिले।
हजुर। अहिले पछिसम्म के कस्तो मनसाय छ उहाँको सहयोग, कस्तो अवस्थामा सहयोग गर्ने, के के गर्ने भन्नुहुन्छ उहाँले?
अब त्यस्तो त खासै केही नि भन्नुभएको छैन, हामी आइराखेका छौँ, हामीलाई सहयोग गर्नुभएको छ, त्यही नै हो।
त्यही हो है। ल, खुसी लाग्छ। नानु तिम्रो के छ त भन त नानु? अब अम्बिका गुरुङ चिन्नुहुन्छ? उहाँलाई के भन्नुहुन्छ भन्नु त?
होला नि,
उहाँलाई के भन्नुहुन्छ? हाई भन्नु,
सहयोग गर्नु मलाई।
सहयोग गरिदिनु होला मलाई भन्न चाहन्छु।
Thank you भन्नु चाहनुहुन्न?
Thank you.
हो, अहिले तपाईँले गाउनुभएको थियो नि बिहानीको सबेर, अलिकति गाइदिनुहोस् त।
हुन्छ। बिहानीको सबेरै ओछ्यानबाट उठ्छु म, बिहानीको सबेरै ओछ्यानबाट उठ्छु म, सबलाई मिठो मुस्कान छरी गुड मर्निङ भन्छु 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 म।
Thank you. Ambika Gurung जसले हेरिरहनु भएको छ नि उहाँलाई धेरै धेरै धन्यवाद, यति मिठो शब्द लेख्नुभएको छ। र सहयोगको बारेमा मलाई एउटा कुरा चिर्न मन लाग्यो, जस्तो यहाँ धेरै आइरहेको छन् युट्युबमा भाइरल हुने कुराहरू छन्, जस्तो अस्ति भर्खर पनि भाइरल जोडीका कुराहरू आएको थिए। र तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने यस्ता प्रतिभालाई सहयोग गर्नुहोस्, अनाथ असहायलाई सहयोग गर्नुहोस्, म यो भन्न चाहन्छु। यसरी अनावश्यक रूपमा सहयोगका कुराहरू आइरहेछन्, खुल्ले आम नम्बर बाँडेर सहयोगका कुराहरू गरिरहेछन्, बस यसरी सहयोग गर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो प्रतिभा, एउटा प्रतिभालाई उठाउनुहोस् भन्न चाहन्छु। र यसै गरी मिठो गीत छ बिहानीको सबेरै, र राजन कार्कीलाई धेरै धेरै धन्यवाद जसले राम्रो कम्पोज गर्नुभएको छ, मिठो एरेन्ज पनि गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र नानु अब भविष्यमा के बन्ने, गीत गाउने नै गायिका बन्ने हो कि नायिका बन्ने? नायिका भनेर थाहा छ?
थाहा छैन।
नायिका भनेको हिरोइनी। अब हिरोइनी बन्ने कि गीत गाउने गायिका बन्ने भविष्यमा? यसै गरी गायिका बन्ने हो।
गायिका भन्ने।
कस्तो कस्तो गीत गाउने त भविष्यमा?
लोक।
लोकदोरी आउँछ? ल गाइदिनुहोस् त एउटा, हेरौँ त सुनौँ त है त।
सुतम सानो र छिप्प्यो धेरै म त भोलि, हिँड्नु सबेरै फुल्यो बामरे बामरे बामरे, म भोलि गया छु बसेर मरे। रात छिप्प्यो धेरै म त भोलि, हिँड्नु छ सबेरै फुल्यो बामरे बामरे बामरे, म भोलि गया छु बसेर मरे, म भोलि गया छु बसेर मरे।
ओहो, भनेपछि भोलि तपाईँ जाने हो अनि हामी चाहिँ राम्ररी बस्नु हो। भोलि तपाईँ कहाँ जाने रे? गुल्मी हो?
हजुर।
आमै तपाईँ गयो अनि हामी चाहिँ राम्ररी बस्नु हो, त्यही भन्न खोजेको जस्तो लाग्यो मलाई, हो त? हो रहेछ, मलाई थाहा भयो। अनि के छ नानीको अब यसरी सानो उमेरमा चाहिँ पढाइ बिग्रेला जस्तो लाग्छ कि लाग्दैन? फेरि यतातिर ल्याउँदाखेरि के छ? अहिले यहाँ आउनुभएको छ काठमाडौँ, के पढाइलाई स्थगित राखेर आउनुभयो
हजुर, 2-4 दिनलाई स्कुलमा छुट्टी मिलाएर आएको हो।
हो?
हजुर।
अब यसै गरी दुई चार दिन दुई चार दिन गरेर बढ्दा त फेरि नानीको पढाइमा डिस्टर्ब होला नि फेरि।
होइन, त्यस्तो होइन, हामी पनि बुझ्छौँ, हामीले पहिलो प्राथमिकता अब बच्चालाई स्कुलमै दिनुपर्छ।
हजुर।
अहिले चाहिँ अहिले नै हो छुट्टी मिलाएर आएको भनेको, नत्र हामी बिदामै बोलाउनुहुन्छ सरले। अहिले चाहिँ छिटो आउनु न एकचोटिलाई, अर्को फेर बिदामै बोलाउँला भन्नुभयो र अनि अहिले चाहिँ छुट्टी मिलाएरै आएको।
किनभने सबभन्दा ठुलो पढाइ हो, पढाइमा डिस्टर्ब गर्नुहुन्न। अस्ति मैले कमला घिमिरेको बारेमा पनि बोल्दाखेरि, जस्तो म सामाजिक सञ्जालमा म चर्को रूपमा पनि बोल्दै आइरहेको छु, विभिन्न विषयमा बोल्छु म, र त्यो बोल्दाखेरि कमला घिमिरेको विषयमा बोल्दाखेरि धेरैले चाहिँ भन्नुभयो यो चाहिँ डाहा गरेर रिस गरेर भन्नुभयो, त्यसरी होइन। किनभने साना नानीहरूको पढाइमा पनि ह्याम्पर पार्नु हुँदैन भन्ने मेरो मान्यता हो। पढाइलाई चाहिँ किनभने सबभन्दा ठुलो त पढाइ नै हो, पढाइ पछाडि अनि चाहिँ हुन्छ, किनभने उमेर छ, उमेरमा भोलि जे पनि गर्न सकिन्छ, पढाइ नै हो नि त अहिले होइन। त्यस कारणले यतातिर डराउनुभन्दा पढाइलाई पनि ध्यान दिनु होला भन्ने मेरो चाहिँ मान्यता हो। र अनिखेरि के छ अब भविष्यमा छोरीलाई के गायिकै बनाउने हो कि अथवा के छ तपाईँको योजना?
अब हाम्रो योजना त केही पनि छैन, अब यो जसरी अगाडि बढ्न चाहन्छ त्यस्तै नै बनाउने भन्ने कुरा छ।
हो।
हजुर।
ए, अनि नानुको बाबा चाहिँ कहाँ हुनुहुन्छ?
अहिले 10-12 दिन जति भयो इन्डियातिर जानुभएको छ।
ए, कहिले फर्कनुहुन्छ?
फर्किने कुरा त अब भर्खरै नभनौँ क्यारे, थुप्रै साल लाग्ला नि।
ए ठिक छ, ओके। अनि के छ बाबाको चाहिँ के छ नि सल्लाह, बाबाको के छ?
अब बाबाले नि अब जस्तो गर्न चाहन्छ त्यस्तै बनाउने, अब सबभन्दा पहिला पढाइतिर नै ध्यान दिनुपर्छ भन्नुहुन्छ।
अनि यो तपाईँको के छ जस्तो स्कुलमा चाहिँ नानुका साथीहरू भए होइन, अथवा स्कुलका टिचरहरूले चाहिँ, स्कुलका शिक्षकहरू चाहिँ के भन्नुहुन्छ?
अब के भन्ने, पढाइ पनि राम्रै छ, यतातिर पनि राम्रै भइरहेछ, धेरै छुट्टी नल्याऊ, अब थोरै थोरै समयको लागि जानुहोस् भन्नुहुन्छ। हजुर।
नानु, अनि के घरमा नि, घरमा गीत गाइरहनुहुन्छ तपाईँ?
हल्का।
हल्का गाउनुहुन्छ?
हजुर।
कुन कुन बेला गाउनुहुन्छ?
बेलुकी बेलुकी।
बेलुका बेलुका गाउनुहुन्छ हो? होमवर्क सकेपछि हो?
हजुर।
होमवर्क सकेपछि के गर्नुहुन्छ, गीत गाउनुहुन्छ कि खेल्नुहुन्छ ल भन्नुहोस् हामीलाई।
गीत गाउँछु।
ओहो, खेल्नुहुन्न? खेल्न मन चाहिँ लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। ओहो, गीत गाउनुहुन्छ है। कस्तो कस्तो गीत गाउनुहुन्छ त नि? मम्मी बाबाले चाहिँ गीत गा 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 भन्नुहुन्छ कि तिमी आफै गाउनुहुन्छ, तपाईँ आफै गाउनुहुन्छ?
आफै गाउँछु।
आफै गाउनुहुन्छ? कस्तो कस्तो आधुनिक गीत पनि आउँछ?
आधुनिक पनि गाउँछ।
आउँछ? कस्तो गीत आउँछ? अन्जु पन्त कि मेलना राई? मेलना राईको अब नाम सुन्नुभएको छ?
सुनेको छु।
सुन्नुभएको छ है। अनि अन्जु पन्तको नाम सुन्नुभएको छ?
सुनेको छु।
हो र? तपाईँलाई कसो गीत मनपर्छ
मलाई
भन्नुहोस् त? मेलना राईको गीत मनपर्छ कि अन्जु पन्तको?
मेलिना राईको।
हो र? ल मेलना राईको एउटा गीत गाइदिनुहोस् नि त उसो भए।
म भन्दा नि धेरै राम्री थिइने हो र त, म भन्दा नि धेरै खुसी दिन होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका तिमी धोका दिँदा धोकेबाज भयो, धोका तिमी धोका दिँदा धोकेबाज भयो।
Thank you. अनि मेलना राईको मिठो गीत है। अनि चाहिँ तपाईँको मेलना राई मनपर्छ हो?
मनपर्छ।
मनपर्छ है, अलिक ठुलो, ठिक छ। अनि यो चाहिँ गीत गाउन सजिलो छ कि होमवर्क गर्न सजिलो छ?
दुवै गर्न सजिलो छ। दुवै गर्न सजिलो।
दुवै गर्न है। अनिखेरि तपाईँको क्लासमा रोल नम्बर कति हो तपाईँको?
मेरो 2।
2। अब त 1 ल्याउनुपर्छ नि, हुँदैन नि त्यसरी। अब 1 ल्याउने कि नल्याउने?
खै थाहा छैन।
अनि तपाईँको टिचरहरूले के भन्नुहुन्छ?
गीत पनि गाउने, राम्ररी पढ्ने भन्नुहुन्छ।
गीत पनि गाउनुपर्छ, राम्रोसँग पढ्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर।
अनि ठुलो भएपछि के बन्नुपर्छ भनिदिनुहुन्छ?
ठुलो भएपछि गायिका नै बन्न भन्नुहुन्छ।
वाह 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 वाह। अनि तपाईँको साथीहरूले चाहिँ के भन्नुहुन्छ? तपाईँ सँगैका साथीहरू, साना साना नानीहरूले, साथीहरूले के भन्नुहुन्छ? क्लासमा हैरान पार्नुहुन्न, गीत गाउनुपर्छ भने स्कुलमा पनि पार्नुहुन्छ ल?
पढाइ पनि गर है, राम्ररी राम्ररी गीत पनि गाऊ भन्नुहुन्छ।
र अनिखेरि स्कुलको प्रोग्रामहरूमा गीत गाउनु भएको छ तपाईँले?
स्कुलको प्रोग्राम त नै
छैन? प्रोग्राम हुँदैन स्कुलमा?
स्कुलमा हाम्रो त त्यस्तो गीत गाउने हुँदैन।
स्कुलमा के हुन्छ त? खेल हुन्छ? खेलाउनुहुन्छ? खेल हुन्छ?
हजुर।
के के खेल हुन्छ?
कहिले रिले दौड हुन्छ।
अह, रेल दौड हुन्छ है?
हजुर।
तपाईँ दौडनुहुन्छ?
सक्दिनँ।
गीत गाउने मान्छे कहाँ दौडिनु है?
हजुर हजुर।
हो। अनि तपाईँको आफन्तहरूको चाहिँ के छ त भनाइ, उहाँहरूको चाहिँ विचार के छ तपाईँहरूको आफन्तको चाहिँ के भन्नुहुन्छ?
त्यस्तो केही भन्नुहुन्न, अब पढाइतिरै ध्यान देऊ भन्नुहुन्छ। बिदामा लिएर हिँड त्यो छुट्टै कुरा हो, तर स्कुल नबिगार भन्नुहुन्छ।
स्कुल बिगार्नु हुन्न भन्नुभयो।
हजुर।
दर्शकवृन्द, हामी कुराकानी गरेको छौँ, तपाईँ हुनुहुन्छ हाम्रो साथी अनलाइन टेलिभिजनमा र म हुँ तपाईँकै हरि उदासी। र हामीले विशेष कुराकानी गरेका छौँ आज हामी रबिना बस्नेतसँग र उहाँको मम्मीसँग पनि। र मम्मीको नाम हामीले भन्नै बिर्स्यौँ, तपाईँको नाम?
सुशीला बस्नेत।
सुशीला बस्नेत है। यहाँ नानीसँग पनि सोधेका थियौँ हामीले र मिठो कुराकानी भइरहेको छ दर्शकवृन्द। अब यसरी सानो सानै उमेरमा यसरी प्रतिभा यसरी मौलाउँदैछ, फस्टाउँदैछ, यो आङ्कुरा झ्याङ्गिँदैछ, पक्कै पनि भोलिको दिनमा एउटा राम्रो प्रतिभा भएर जन्मिने हामी अहिले लक्षण देखा परिसकेको छ। राम्रो हुन्छ पक्कै पनि। तपाईँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ आवाज, पक्कै पनि तपाईँहरूको पनि माया र ममताको पनि आवश्यक पर्छ। र जसरी पनि अम्बिका गुरुङले हेल्प गर्नुभएको छ, उहाँको सहयोग निरन्तर रहोस् भन्न चाहन्छौँ हामी, यसरी भन्न चाहन्छौँ। उहाँको लागि, रबिनाजीको लागि निरन्तर सहयोग गरिदिनुहोस् भन्ने हामी अपेक्षा गर्छौँ। र यसै गरी राजन कार्कीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु पटक पटक, किनभनेदेखि मिठो गीत, यो सुहाउँदो गीत, उहाँलाई सुहाउने गीत उहाँले कम्पोज गर्नुभएको छ, एरेन्ज गर्नुभएको छ र भन्न चाहन्छौँ हामी। र अहिले हामी यतिखेर छौँ धुन कला केन्द्र पुरानो बानेश्वरमा छौँ, जहाँ नानुको चारवटा गीत रेकर्डिङ भइरहेको छ र उहाँ टाढादेखि आउनुभएको छ, टाढादेखि धेरै टाढा छ उहाँहरू। अब जाने गीत रेकर्डिङ सकिसकेको छ, अब फर्किने क्रममा हुनुहुन्छ उहाँहरू। भनेपछि अब जाँदा जाँदै अब चाहिँ बिदा चाहिँ लगभग 4 दिनको ग्याप लिएर आउनु भएको छ। भनेपछि अबको योजना चाहिँ उहाँ जाने बित्तिकै पढाइलाई ध्यान दिन लाउनुहुन्छ वा नानीलाई गीततिर ल्याउनुहुन्छ, के गर्नुहुन्छ?
अब जाने बित्तिकै त पढाइमै निरन्तर हुन्छ, स्कुलै जान्छ।
स्कुलै पठाउनुहुन्छ नि होइन? भनेपछि अबको योजना के छ? अबको नयाँ गीत रेकर्डिङको कुराहरू केही भइरहेछ अथवा के छ? नानीको योजना चाहिँ के छ अबको?
अब योजना भन्दा नि अब दिदीले गीत बनाएर पठाइदिनु भयो भने बोलाइहाल्नुहुन्छ सरले, अनि आउने हो, त्यही हो।
त्यतातिर है। भनेपछि अबको योजना चाहिँ गीत बनिसके पछाडिको कुराहरू आयो। भनेपछि यसको अलावा नानुलाई चाहिँ जस्तो अब यो चलचित्रतिर पनि अफरहरू आएको छ, के छ
छैन त्यस्तो।
त्यस्तो? मतलब संयोग नभएर हो, चिनाजानी नभएर के हो? जस्तो नानीलाई चलचित्र जस्तो बाल कलाकारको रूपमा चलचित्रमा अफर आयो भने के गर्नुहुन्छ तपाईँहरू?
अब बिदा भयो भने सम्भव भएसम्म लिने, अब बिदा नभए त हुँदैन, टाढाको बाटो छ, 2 दिनै लाग्छ आउनलाई, त्यही भएर नलिने।
है
बिदा हुन्छ भने सम्भव भएसम्म गर्ने।
हो। अनि खेलकुदतिर चाहिँ कतिको रुचि छ नानुको?
खै त्यस्तो गर्दैन, खेल्दैन, स्कुल नजिकै छ, स्कुलमा पनि खेल्दैन त्यसरी, अनि घर आएर नि होमवर्क सिद्ध्याउँछ, अनि त्यही घरको यताउता मात्रै गर्ने, नत्र त्यस्तो खेल्दैन।
हो, त्यस्तो त छैन है।
हजुर।
जस्तो अब स्कुलमा जस्तो नानीले भन्यो नि, अब अरू कार्यक्रममा त्यस्तो हुँदैन, अब खेलहरू चाहिँ हुन्छ भन्नुहुन्छ नानीले होइन? त्यस कारणले खेलहरूमा चाहिँ भाग लिएको छैन नानीले, सानो सानो केही छैन।
छैन, त्यस्तो केही छैन।
जस्तो नानीलाई भोकल ट्रेनिङहरू कहीँ पठाइएको छ छैन?
नै आजसम्म कोही पनि छैन। अलिअलि अब यस्तो आइडलहरूमा नि हिँड्छौँ हामी, आइडलहरूमा हिँड्दाखेरि मैले अलिअलि सिकाउँछु, होइन भने यस्तो क्लास लिएर सिकाएको छैन।
हजुर,
अब गाउँमा त्यस्तो क्लास नै हुँदैन, अनि त्यस्तो गरेको छैन।
हुँदैन। नानी नाच्न आउँछ आउँदैन?
आउँदैन।
आउँदैन हो। अनि यस्तो फिल्ममा खेल्ने मौका पायो भने खेल्ने कि नखेल्ने?
खेल्ने।
पक्का हो? म त डाइरेक्टर पनि हो नि, फेरि बोलाउँछु, आउने हो? आउनुहुन्छ? मैले बोलाएँ भने आउनुहुन्छ?
हजुर।
हो, आउनुहुन्छ? र अनि यो सुरुवातमा सानो एकाएक चर्चामा आउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो? सुरुवातमा अनुभव भनिदिनुहोस् न मलाई।
अब त्यस्तो हुँदाखेरि त अब खुसी लाग्छ नि त, अब यत्रो सानो बच्चा एकाएक चर्चामा आउँदा खुसी लाग्दो रहेछ। आफू जस्तो भए पनि अब बच्चाले अगाडि बढिरहेको हुँदा यो रबिनाको मम्मी हो अनि यो रबिनाको घर हो भनेर चिनिन पाउँदा गर्व लाग्छ।
अनि यो रबिनाको मम्मीले चाहिँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
त्यसरी गाउँदिनँ, कहिलेकाहीँ अब नानीलाई सिकाउनु पर्दा चाहिँ हल्का फुल्का सिकाउँछु।
ओहो, भनेपछि रबिनाको पनि गुरु त मम्मी भन्ने कुरो यहाँ प्रश्न हुँदैछ है। ल उसो एक लाइन सुनाइदिनुहोस् न, तपाईँलाई मन परेको गीत एउटा।
त्यस्तो त मलाई त
लाज मान्नु पर्दैन, भन्नुहोस् अब एउटा एक लाइन गाइदिनुहोस् न।
लाज लाग्छ। हरबर डाँडैको चौतारी म चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हजुर।
आमा, यस्तो मिठो गीत रहेछ, यस्तो आवाज मिठो रहेछ त है। हो पक्कै पनि तपाईँ चाहिँ अलि लाज मान्नु हुँदो रहेछ, नत्र आवाज मिठो छ। चौतारीको भर, चौतारीको बर, अनि त्यसपछि मलाई माया गर है, मेरै भर पर। हो सिका न, कसले सिकाएको यो? नानीले सिकाएको क्या हो? कानमा खुसखुस गरेर हो? तपाईँलाई आउँछ यो गीत? आउँछ? ल एक लाइन गाउनुहोस् त, ल गाउनु त, गाउनु गाउनु, खै त,
यतै छु म।
ल एकैचोटि, ल त, ल ल ल ल।
छु मलाई छैन लम्कामा।
लाजले भुतुक्कै लाज लागेछ, अब चाहिँ लाज है। त्यस्तो चाहिँ मलाई माया गर भन्ने बेलै भएको छैन त्यो सानो उमेरमा, त्यही भएर लाज लाग्यो, लाज लाग्यो। Okay okay okay, no problem होइन। र दर्शकवृन्द, अहिले हामी छौँ हाम्रो साथी अनलाइन टेलिभिजनमा। म हुँ हरि उदासी, तपाईँले हेरिरहनु भएको छ। रमाइलो कुराकानी भइरहेको छ। रबिना बसेल सानो नानी हुनुहुन्छ र उहाँको मम्मीसँग पनि कुराकानी गरौँ, सुशीला बसेल हुनुहुन्छ। निकै मिठो कुराकानी हामीले गरिरहेका छौँ र अब करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ र कार्यक्रमको अन्त्यमा सानो एक टुक्रा गीत सुन्दै हामी बिदा माग्ने बेला भइसकेको छ। सानो मिठो अहिले तपाईँले गाउनुभएको गीत गाइदिनुहुन्छ, गाइदिनुहोस् न।
तिते मेरे जाले रुमाल दो बाटोमा खस्यो, तिते मेरे जाले रुमाल दो बाटोमा खस्यो, नक्कलेले नक्कलेले टिपिदियो अनि फेरि बस्यो साइलो, खरकाटेर बाटौला डोरी चुड्यो भने पिर्सैन गाँसौला, लाली जुबान साटौला साइलो, सँगै रुम्ला सँगसँगै हाँसौला, लाली जुबान साटौला साइलो, सँगै रुम्ला सँगसँगै हाँसौला।
आहा आहा आहा, लाली जुमन साटौँला साइलो सँगै रुम्ला सँगसँगै हाँसौँला, कति मिठो गीत। यो कसले गाउनुभएको थाहा छ? कसले भन्नुहोस् त?
विष्णु माझी।
ओ विष्णु माझी पनि थाहा छ है, सबै थाहा छ लिएर है। होमवर्क गर्ने बेला पनि प्रश्नको आन्सर दिँदा फेरि विष्णु माझी मेला राई भन्दा त बिग्रिन्छ नि फेरि, यस्तो हुँदै हुँदैन है। र जाँदा जाँदै अब तपाईँलाई अब हेरिरहनुभएका दर्शक र हाम्रा दर्शक श्रोताहरू हुनुहुन्छ जो देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सधैँभरि नानीलाई यसरी नै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला, जे जे छ सबै गरिदिनु होला।
तपाईँ के भन्नुहुन्छ? हेरिरहनु भएको हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
देश विशेष तथा नेपालमा रहेका दाजुभाइ दिदीहरूलाई र दिदीहरूले मलाई यसरी नै माया गरिदिनु होला र मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
अनि स्कुलका सरहरूलाई के भन्नुहुन्छ?
स्कुलको सर
हेरिरहनु भयो यो प्रोग्राम हेर्नुहुन्छ उहाँहरूले, ल अब के भन्नुहुन्छ भन्नु त, भन्नु त।
त्यही भन, त्यही।
खै त, खै त,
लाइक कमेन्ट सेयर गरिदिनु त्यही भन्छु,
त्यति मात्रै हो है, त्यति मात्रै हो?
माया गरिदिनु होला त्यही भन्छु,
आमामा, अनि मलाई के भन्नुहुन्छ?
धन्यवाद भन्छु।
र अनि अम्बिका गुरुङ जसले सहयोग गर्नुभएको छ उहाँलाई के भन्नुहुन्छ?
मलाई माया गरिदिनु भयो धन्यवाद भन्न चाहन्छु।
आहा, अनि त्यसै गरी यस्तो मिठो गीत बनाउने राजन सरलाई के भन्नुहुन्छ?
सङ्गीत भन्नुभएको छ धन्यवाद भन्न चाहन्छु।
वाह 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 वाह, thank you so much.
एकचोटि सरसँग कुरा गराइदिनु।
ठिकै छ, ओके। दर्शकवृन्द, अब हामीले चाहिँ नानुको बारेमा, रबिना बस्यालको बारेमा हामीले मिठो कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्छ हाम्रो कार्यक्रम, कस्तो लाग्छ? तपाईँले राय सुझाव सल्लाह दिन सक्नुहुन्छ। र दर्शकवृन्द, हरि उदासीलाई तपाईँले फरक फरक मुडमा पाउनुहुन्छ र मिठो कुराकानी गर्दाखेरि नरम देख्नुहुन्छ र देशको समसामयिक विषयमा भेट्दाखेरि गरम भेट्नुहुन्छ। र म गरम मात्रै होइन, वास्तविक कुरालाई म नरम ढङ्गले प्रस्तुत गर्न सक्छु। किनभनेदेखि म फेरि पनि दोहोऱ्याउन चाहन्छु, जसरी भाइरल जोडीलाई तपाईँलाई सहयोग गर्नुभएको छ, यो सहयोग रबिना बस्याललाई गर्नुहोस् त, उहाँको प्रतिभा फस्टाउँछ। अनावश्यक रूपमा तपाईँहरूको सहयोग अहिले युट्युबमा युट्युबर साथीहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू यसै गरी आउनुहोस् न, यसै गरी रबिना बस्याल जस्ता प्रतिभालाई खोज्दै जानुहोस्। यसै गरी भोलि अर्को रबिना पनि भेट्न सकिन्छ र त्यस कारणले उहाँहरूलाई सहयोग गर्नुहोस्। जसरी तपाईँ अनाथ असहाय प्रतिभा अथवा राम्रा व्यक्तित्वलाई तपाईँहरू सहयोग गर्नुहोस्, तपाईँको सहयोग एक रुपियाँ पनि काहीँ खेर जाने छैन।
त्यसले ठुलो काम गर्नेछ र तपाईमा पनि सन्तुष्ट रहनेछ भन्दै म बिदा हुन चाहन्छु हरिदासी। र आजको बसाइमा हामीले रबिना बस्नेत र त्यसै गरी उहाँको मम्मी सुशीला बस्नेतसँग चाहिँ जोडिएर हामी कुराकानी गऱ्यौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, राय सुझाव सल्लाह दिन सक्नुहुन्छ, लाइक सब्सक्राइब र कमेन्ट पनि गर्न सक्नुहुन्छ। र जाँदा जाँदा म सानो टुक्रा सोध्न चाहेँ, हाम्रो मिठो गीत कम्पोज गर्ने राजन कार्कीलाई पनि दुई शब्द नानीको बारेमा सोध्न चाहन्छु म उहाँलाई। राजनजी आइदिनुहोस् न। तपाईँले चारवटा गीत कम्पोज गर्नुभएको रहेछ, मिठो गीत नानुले पनि सुनायो र हामीले सुन्यौँ पनि। हामी अहिले धुन कला केन्द्रमा छौँ र तपाईँ यहीँ कार्यरत हुनुहुन्छ?
हजुर।
त मिठो गीत चाहिँ एउटा जेनेरेसन भएर पनि मिठो एउटा बाल एउटा कला, एउटा बाल प्रतिभा कस्तो हुन्छ भन्ने खालको तपाईँले एउटा जुन बनाउनु भएको छ, तपाईँको यो चाहिँ यस्तो कम्पोज चाहिँ तपाईँलाई गर्ने एउटा कसरी आयो, उत्पन्न भयो?
मलाई चाहिँ अब सर्वप्रथम म सिकेको ठाउँै धुन कला केन्द्र हो।
हजुर
म यहीँको स्टुडेन्ट थिएँ। त्यसपछि बिस्तारै मैले यहाँ एरेन्ज अनि यस्तै म्युजिकहरू सिक्दा सिक्दै बिस्तारै कामहरू सिकेँ।
हजुर
अनि यसै क्रममा दिदी अम्बिका गुरुङसँग मेरो कुराकानी भयो फेसबुक मार्फत।
हजुर
उहाँको बसाइ चाहिँ अमेरिकामा छ। अनि उहाँले चाहिँ हामी जस्तै नयाँ नयाँ जुन हुन्छ नि नयाँ नयाँ उहरूलाई एकदम प्राथमिकता दिनुहुन्छ क्या।
हजुर हजुर
अनि उहाँले मलाई गीतहरू बनाऊ एक दुईवटा भनेर लिरिक्सहरू पठाइदिनु भयो।
हजुर
त्यसपछि मैले उहाँको गीतहरू बनाएँ अनि त्यसपछि उहाँले मन पराउनु भयो। अनि उहाँको च्यानलबाट मेरो गीतहरू प्रस्तुत भयो। अनि त्यसपछि जुन यो नानी चाहिँ उता कुनै त्यो कार्यक्रममा हाम्रो एकजना साथी रमेश मेलोडी भन्नेले भेटाउनु भएछ नानीलाई।
हजुर
अनि एकदम मिठो उसको स्वर एकदम मिठो लागेर उहाँले भन्नुभयो, दिदीलाई भन्नुभएछ एउटा नानी छ एकदम उसको स्वर राम्रो छ, उसलाई हाम्रो बालगीतहरूमा के छ भनेर सोध्नुभएछ।
हजुर
त्यसपछि दिदीले मलाई भन्नुभयो एउटा नानी रहेछ रबिना बसेल भन्ने, अनि उसलाई चाहिँ एकचोटि ट्राई गराएर हेर कस्तो छ उसको, अब सहयोग गर्नुपर्छ हामीले नयाँ नयाँ मान्छेहरूलाई भन्ने कुरा गर्नुभयो।
हजुर भन्नु हजुर
त्यसपछि मैले बोलाएँ उहाँहरूलाई, बोलाएँ, उहाँ गुल्मीदेखिबाट आउनुभयो। आएर अनि उसको भोइस टेस्ट गरेँ।
हजुर
अनि यति सानो उमेरमा 6-7 वर्षको उमेरमा सुर र तालमा एकदम उसको राम्रो देखेर अनि मैले जति पनि गीतहरू मलाई पठाउनु भएको थियो दिदीले, त्यसपछि मैले उसलाई बनाएर गाउन लगाएँ, जे होस् राम्रो गायो।
हजुर हजुर
अनि त्यसपछि अहिले कन्टिन्यू दिदीले उताबाट लिरिक्सहरू पठाइदिनुहुन्छ अनि म कम्पोज एरेन्ज गरेर नानीलाई गाउन लगाउने गरेको छु। त्यस बापत उसलाई हामीले सहयोगहरू गर्ने गरेका छौँ, आफूले सकेको। जे होस् एउटा गीतको 5000 दिने गरेका छ हामीले।
ए
यसलाई अब उसको अब गीतको रेट भन्दा पनि हामीले सहयोग स्वरूप उसलाई गर्ने गरेका छ।
सहयोग।
अब यही नै हो।
त्योभन्दा पनि जस्तो अब तपाईँको जस्तो हुनु अब कुनै जमानामा एउटा गायक बन्नको लागि रेडियो नेपालबाट भोइस टेस्ट पास गरेपछि मात्रै हुन्थ्यो सुर तालहरू। जस्तो अब नानीलाई थाहै छैन सुर ताल भन्ने स्केल केही पनि थाहा छैन भनेपछि अब यसरी गाउँदाखेरि जस्तो सुर ताल स्केलमा चाहिँ कसरी आउँछ नानी?
यो चाहिँ उसको गड गिफ्ट नै हो।
है
सुर ताल त्यही कुराले प्रभावित बनायो हामीलाई, मलाई, दिदीलाई।
त्यही त,
अब जति पनि अहिले हेरिरहनु भएको छ, अब मेरै कतिपय साथीहरू अब म्युजिक सिकिरहँदा पनि तालमा कन्फ्युज, सुरमा कन्फ्युज होइन, तर उसको एउटा त्यो भगवान्ले दिएको भनौँ न गड गिफ्ट सुर ताल एकदम पक्रिने के।
त्यही त, गड गिफ्ट भन्नुपर्छ होइन। हजुर त्यही त, ठ्याक्कै भेट त रहेछ है, हामीले सुन्यौँ अघि होइन।
हजुर, एकदम सुर तालमा गाउने।
म पनि अब सङ्गीतसँग अलिकति ज्ञान भएको गायक नै हो, म पनि सङ्गीतकार पनि हो होइन। त्यस कारणले अलिकति सुन्दाखेरि ठ्याक्कै ठ्याक्कै पक्रेको मैले अनुभव गरेँ। अनि कसरी नानीलाई सोधेँ मैले, सुरतालको विषयमा थाहा छैन त नानीलाई होइन, भोकल ट्रेनिङ पनि लिएको छैन भनेर भन्छ होइन। त्यस कारणले कसरी गराउनु भयो भन्ने खालको मेरो सोधाइ।
म चाहिँ गीत कम्पोज एरेन्ज गरेर उसलाई डमी पठाइदिन्थेँ फेसबुक म्यासेन्जरमा, अनि प्र्याक्टिस गर्नु अनि आउनु भन्दाखेरि अनि उनीहरूले जति पनि गीत बनाएको छ कम्पोज एरेन्ज गरेर मैले डमी बनाएर उनीहरूलाई पठाइदिएँ म्यासेन्जरमा।
हजुर हजुर
त्यसपछि उनीहरू उता प्र्याक्टिस गरेर यता आउने, अनि त्यसपछि अनि यता नि एकछिन राखेर प्र्याक्टिस गरेर नानीले एकदम त्यो सक्ने के।
तपाईँलाई पनि thank you भन्न चाहन्छु, किनभनेदेखि तपाईँ एउटा जेनेरेसनले भनेको अब अहिलेको जुन हुन्छ नि जेनेरेसनमा ट्यापे ऱ्यापे झ्यापे आधुनिक जस्तो जे भए पनि जस्तो बाल कलालाई पक्रिनु भने अलिकति गाह्रै विषय भयो यो, किनभनेदेखि तपाईँको बालको भावना अनुसार हामीले कम्पोज पनि गर्नुपर्ने हुन्छ, त्यो अनुसारको एरेन्ज सङ्गीत संयोजन पनि हुनुपर्ने हुन्छ र त्यो अनुसारको आवाज त्यसलाई फलो गर्नुपर्ने हुन्छ। त्यस कारण तपाईँले यसलाई फलो गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरहरूलाई पनि धन्यवाद। हामी जस्तै अब नानीहरूको अब यति यो कलाहरूलाई दर्शक सामु प्रस्तुत गर्ने मौका दिनुभयो। अनि म यो जति पनि हेर्नुहुन्छ उहाँहरूलाई नि के भन्न चाहन्छु भने जति पनि अहिले भाइरल भइन्छ, भाइरल गरिरहेछन् नि अनावश्यक कुराहरू, त्यो भन्दा पनि हाम्रो अब यो एकदम कला भएको, यति सानो उमेरमा एकदम कला भएको यो हाम्रो रबिना बसेल नानीलाई एकदम सहयोग गर्नुहोला।
हजुर, त्यही त अघि मैले कुरा उठाइसकेको छु। हजुर हजुर,
उसको जति पनि अहिले रेकर्डिङ भएको गीत हाम्रो भावसागर इन्टरटेनमेन्ट भन्ने च्यानलमा छ, युट्युब च्यानलमा। त्यस्तै अब कतिवटा रेकर्डिङ भएको छ उसको सब त्यसमै छ, अनि हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ।
सब हजुर हजुर,
र अनि हाम्रो यो न्युजलाई पनि एकदम लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, एकदम माया गरिदिनु होला, यही भन्न चाहन्छु।
Thank you, thank you, thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, अब कार्यक्रमको बिच मार्ने बेला भइसकेको छ। हामी जाँदा जाँदै हामीले यस गीतका सङ्गीत संयोजक र कम्पोजर सङ्गीतकार राजन कार्कीसँग पनि हामीले कुराकानी गऱ्यौँ नानुको विषयमा। र आजको बसाइमा विशेष लाग्छ, तपाईँलाई कस्तो लाग्छ मैले भनिहालेँ, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला। अघिपछि चर्केको आवाजमा देख्ने हरि उदासीलाई फेरि नरममा देख्नुभएको छ र यो पनि तपाईँले प्रतिक्रिया जनाउनुहोला भन्दै बिदा हुन चाहन्छु। र सहकर्मी मित्र सहित हाम्रो साथी अनलाइन टेलिभिजनबाट म हरि उदासी ओझल बन्न चाहन्छु र तपाईँको दिन, तपाईँको हर पल, तपाईँको हरेक समय सुखद होस् भन्दै बिदा हुन चाहन्छु। नमस्कार।